केही वर्ष अघिसम्म प्रति केजी 2500 रुपैयाँ पर्ने अलैँचीको मूल्य अहिले 1200 रुपैयाँमा पनि बिक्री गर्न नसक्दा किसानहरू निराश बनेका छन्। नेपालमा अलैँचीको प्रचुर सम्भावना भए पनि सरकारको नजरमा पर्न नसक्दा अलैँचीको उचित मूल्य पाउन नसकेको किसानको गुनासो रहेको छ।
दाम पनि छैन। पहिले 1,05,000ले बेचिएको थियो, अहिले 25-26 हजार भन्दा मूल्य छैन। नत्र भने अलैँची खेतीबाट नि आम्दानी छैन। पहिले त राम्रो थियो र सबै बाली नाली मासेर यसमा लाग्यो, अहिले छैन। तै सरकारले केही गर्छ कि भनेर आश छ, अहिलेसम्म गरेको छैन।
अलैँचीको व्यावसायिक खेती 40 जिल्लामा फैलिसकेको छ। नेपालमा वार्षिक करिब 5000 मेट्रिक टन अलैँची उत्पादन हुन्छ। भारत नै अलैँची निर्यात हुने पहिलो गन्तव्य हो। भारत बाहेक पाकिस्तान, दुबईमा अलैँची निर्यात भए पनि भारतको तुलनामा अरू देशमा अत्यन्तै कम मात्रामा निर्यात हुने गरेको छ। गत वर्षको तथ्याङ्कलाई हेर्दा 18,273 हेक्टर क्षेत्रफलमा 7,954 मेट्रिक टन अलैँची उत्पादन भएको थियो, जसमा 5,240 मेट्रिक टन मात्रै निर्यात भएको देखिन्छ। उत्पादन र निर्यातको अवस्थालाई हेर्ने हो भने निर्यात अत्यन्तै कम मात्रामा भएको छ। भारत बाहेक अरू देशमा निर्यात गर्ने वातावरण सरकारले मिलाउन नसक्दा एउटै मात्र बजारको भर पर्नुपर्ने अवस्था छ। केही वर्ष यताबाट क्रमशः मूल्य घटेपछि किसानहरू अलैँची खेतीमा लगानी गर्न समेत डराइरहेका छन्। अन्तर्राष्ट्रिय मूल्य र माग अनुसार नेपालबाट निर्यात हुने अलैँचीको मूल्यमा उतार चढाव आएको र नेपालमा अलैँची सम्बन्धी एउटा मात्र केन्द्र भएकाले अलैँचीको विकास र प्रवर्धनमा समस्या देखिएको छ। यसको लागि प्रदेश स्तरबाट पनि सोच्नुपर्ने आवश्यकता रहेको राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रको भनाइरहेको छ।
यो कहिलेकाहीँ के हुन्छ भने अब यहीँ सबै उत्पादन भएको खपत नहुने अवस्था हो। त्यस कारणले गर्दा यो जान्छ इन्टरनेसनल मार्केटमा जान्छ। के लागत मूल्य छ नि, लागत मूल्यमा नै नउठेको अवस्था होइन। कहिलेकाहीँ मार्केटमा बढी डिमान्ड भएर प्राइस अलि हाई हुन्छ, अनि हाई भएर यो वर्ष चाहिँ अलि मूल्य बढी पाउँछन्, अनि अर्को वर्ष कुनै कारणले अलिकति घट्यो भने ल हामीलाई घाटा भयो भन्ने त्यो फिल हो किसानहरूको होइन। हाम्रो एउटा मात्रै केन्द्र छ, यो मैले भनिसकेँ, फिक्कल इलाममा छ, त्यसले चाहिँ देशैभरि हेर्न पर्ने छ। त्यस कारणले गर्दा अलिकति यसलाई चाहिँ अरू क्षेत्रमा पनि यसको प्राविधिक रूपले प्राविधिक जुन पुग्न पर्ने हो नि त्यो चाहिँ अलि पुर्याउन पर्ने र प्रदेशले पनि यसलाई बढाउनु पर्ने देखिन्छ।
2071 सालमा प्रतिमन 1 लाख रुपैयाँ माथि पुगेको अलैँचीको मूल्य त्यस वर्ष पश्चात घट्दै गएको छ। नेपालका 40 जिल्लाको करिब 14,000 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिन्छ। यसमध्ये ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा, सङ्खुवासभा र भोजपुर जिल्ला अलैँचीका हब जोन मानिन्छन्। हाल गण्डकी प्रदेशका लमजुङ, कास्की लगायतका जिल्लामा पनि ठूलो क्षेत्रफलमा अलैँची लगाइएको छ।